यस भिडियोमा हामीले नेपाल आर्मीको अफिसर क्याडेट, जसलाई चाहिँ हामीले सेकेन्ड लेफ्टिनेन्ट पनि भनेर चिन्छौँ, त्यो सेकेन्ड लेफ्टिनेन्ट अफिसर क्याडेटको बारेमा चर्चा गर्छौँ है त। को कोले इक्जाम दिन मिल्छ, कहिले विज्ञापन खुल्छ, त्यसै गरी चाहिँ कति हुन्छ स्यालेरी, कसरी हुन्छ सिलेक्सन प्रोसेस, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई दिनेवाला छु। सुरुमा चाहिँ तपाईँको अफिसर लेभलको मात्र +2 क्लियर गरेर जागिर खान पाउने एउटा मात्र जागिर भनेको चाहिँ नेपाल आर्मीको अफिसर क्याडेट हो। अन्त चाहिँ तपाईँलाई अधिकृत लेभलको अफिसर लेभलको जागिर खानको लागि चाहिँ कम्तीमा पनि ब्याचलर क्लियर गर्नुपर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है। र अफिसर क्याडेटमा नर्मल्ली चाहिँ एउटा चाहिँ +2 क्लियरको लागि चाहिँ छुट्टै एज क्राइटेरिया छ, उमेरको क्राइटेरिया छ। त्यसै गरी ब्याचलर पास गर्नुभएको छ भने ब्याचलरहरूको लागि चाहिँ छुट्टै एज क्राइटेरिया छ है। नर्मली चाहिँ अब यसको विज्ञापन कहिले खुल्छ भनेर चर्चा गर्छु। विज्ञापन चाहिँ अघिल्लो वर्ष 2082मा हेर्ने हो भने भदौमा खुलेको थियो है। भदौको पहिलो हप्ता खुलेको थियो भनेपछि अब यो वर्ष 2083मा पनि भदौको पहिलो हप्ता नै विज्ञापन खुल्छ। त्यसकारण तपाईँले तयारी गर्ने बेला अब सुरु भइसक्यो। अहिले पनि गर्नु भएन भने फेरि ढिला हुन्छ है। त्यसकारण भदौमा अब विज्ञापन खुल्छ भन्ने तरिकाले चाहिँ तपाईँ अब पढ्न सुरु गर्नु पऱ्यो। त्यसपछि अब तपाईँको एटलिस्ट पनि तपाईँ +2 क्लियर गर्नुभएको छ भने इक्जाम दिन पाउनुहुन्छ। उमेर चाहिँ तपाईँको 18 वर्ष पुरा हुनु पऱ्यो, 18 वर्ष एक दिन हुनु पऱ्यो र 21 वर्ष ननागेको हुनु पऱ्यो है। यो कुरा बुझ्नुहोस्, +2 क्लियर हुनुहुन्छ भने। र यदि तपाईँ ब्याचलर क्लियर गर्नुभएको छ जुनसुकै विषय लिएर पनि भने चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनु पऱ्यो। यति एज क्राइटेरियामा तपाईँ पढ्न हुन्छ भने अब अरू क्राइटेरिया पनि तपाईँले मिट गर्नु पऱ्यो है। सुरुमा अब तपाईँको एज चाहिँ क्रस भइसकेछ भने तपाईँले पाउनु हुँदैन, अब त्यसको बारेमा सोच्न नै भएन है त। त्यसपछि अब अर्को भनेको चाहिँ हाइटको कुरा हुन्छ है। मेन आर्मी पुलिसमा चाहिँ हाइट चाहिँ तपाईँ पुरुष हुनुहुन्छ भने 5.3 फिट हुनु पऱ्यो र महिला हुनुहुन्छ भने 5 फिट हुनु पऱ्यो। तपाईँको वेट चाहिँ पुरुष हुनुहुन्छ भने 50 केजी हुनु पऱ्यो, महिला हुनुहुन्छ भने 40 केजी हुनु पऱ्यो। यदि तपाईँ चस्मा लगाउनुहुन्छ भने ±2 भन्दा तपाईँको कमजोर हुनु भएन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब त्यसपछिको कुरा, त्यसपछि विज्ञापन खुल्छ। विज्ञापन खुलिसकेपछि तपाईँले चाहिँ नजिकको आर्मीको ब्यारेकमा गएर फर्म भरेर बुझाउने हो है। अनलाइनबाट फर्म भर्ने, त्यसलाई प्रिन्ट गर्ने र आर्मीको ब्यारेकमा गएर बुझाउने। बुझाइसकेपछि तपाईँको चाहिँ के हुन्छ, सुरुमा बियरिङ इक्जाम र मेडिकल इक्जाम हुन्छ। बियरिङ इक्जाममा तपाईँको हाइट, वेट, त्यसपछि तपाईँको रोगहरू, मेडिकल पनि सँगसँगै हुन्छ, त्यो चेकअप गरिन्छ। तपाईँलाई एचआइभी एड्स, हेपाटाइटिस बीहरू लगायत महिला हुनुहुन्छ भने महिला चाहिँ गर्भवती हुनु भएन, यी कुराहरू चेक गरिन्छ है। त्यसपछि तपाईँको चाहिँ रनिङ, पुसअप, सिटअपहरू पनि हुन्छ। त्यो फिजिकल इक्जाम र मेडिकल इक्जाम, यो दुइटै पास गरिसकेपछि अब तपाईँको लोकसेवाको इक्जाम हुन्छ। लोकसेवाको इक्जाम चाहिँ टफ हुन्छ है। नर्मल्ली अफिसर क्याडेटमा चाहिँ फिजिकल इक्जाम चाहिँ प्रायः स्टुडेन्टहरूले चाहिँ क्रस गरिराख्नुहुन्छ, कटाउनुहुन्छ, किनकि सजिलो हुन्छ खास चाहिँ। 1-2 महिना तपाईँले चाहिँ रनिङ, पुसअप, सिटअपमा चाहिँ ध्यान दिनुभयो भने तपाईँले कटाउनुहुन्छ। मेन भनेको लोकसेवाको इक्जाम। लोकसेवाको इक्जाममा चाहिँ आइक्यू र इङ्ग्लिसको चाहिँ अलि टफ आउँछ है नेपाल आर्मीमा चाहिँ, यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। कुन कुन सब्जेक्टबाट आउँछ त? जिके, आइक्यू, इङ्ग्लिस, नेपाली, त्यसै गरी आर्मीको सेवा सम्बन्धी र संविधान, यति छवटा सब्जेक्टबाट तपाईँलाई चाहिँ क्वेसनहरू आउँछ र यो चाहिँ लोकसेवा आयोगले लिन्छ है। त्यो इक्जाम पनि पास भइसकेपछि तपाईँको चाहिँ ग्रुप डिस्कसन टेस्ट हुन्छ र त्यसपछि इन्टरभ्यू भएर तपाईँलाई चाहिँ सिफारिस गरिन्छ, त्यसपछि तालिममा जानुहुन्छ। तपाईँ +2 मात्रै पास गरेर जानुभएको छ भने त्यहाँ तालिम गर्दा गर्दै तपाईँले चाहिँ ब्याचलर पढ्ने अवसर पनि पाउनुहुन्छ। त्यो पनि राम्रो बेनिफिट हो है आर्मीमा चाहिँ। त्यसै गरी चाहिँ अब तपाईँहरू मिसनमा जान पाउनुहुन्छ, अन्य फेसिलिटीहरू आर्मीमा चाहिँ अरू अन्तभन्दा राम्रो नै हुन्छ है। त्यसपछि अब तपाईँको मेन कुरा भनेको तपाईँ अब पढ्न सुरु गर्नु पऱ्यो। बिहानदेखि बिहान बेलुका चाहिँ अब रनिङ, पुसअप, सिटअपमा मेन ध्यान दिनु पऱ्यो है। तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले चाहिँ काठमाडौँबाट अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। नेपालको जुनसुकै ठाउँमा बस्नु भएको छ भने पनि तपाईँले अनलाइन क्लासहरू लिन सक्नुहुन्छ। जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै तपाईँले फुल कोर्स आर्मीको पढ्न पाउनुहुन्छ। अनलाइन क्लास, लोकसेवाको पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ। क्लासहरू चाहिँ सुरु भइसकेको छ है। अब क्लास पढ्नुभयो भने हामीले फिजिकलको पनि तपाईँलाई चाहिँ टिप्सहरू दिन्छौँ, ट्रिक्सहरू दिन्छौँ, फर्म खुलेको बेलामा चाहिँ जानकारीहरू पाउनुहुन्छ, साथीहरू त्यस्तै सङ्गत बन्छ, त्यो पनि तपाईँलाई बेनिफिट हुनसक्छ। अरू केही समस्या छ, केही डाउटहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै मैले यही भन्नको लागि तपाईँलाई यो भिडियो बनाएको थिएँ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। Thank you.